Welcome to YouTube channel Ahmad Classes. Please subscribe the channel for upcoming videos. आज हामी क्लास 12 को subject social studies and life oriented education, सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको छैठौं एकाइ नेपालको इतिहासको तेस्रो पाठ मध्यकालीन राजनीतिक अवस्थाको बारेमा अध्ययन गर्नेछौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe the channel and share the videos. नेपालको इतिहासमा मध्यकाल विक्रम सम्वत 936 नेपाल सम्वतको सुरुवातदेखि विक्रम सम्वत 1825 सम्म। त नेपालको इतिहासको मध्यकालीन अवस्था विक्रम सम्वत 936 देखि 1825 सम्मको समयलाई मानिन्छ। अर्थात् नेपाल सम्वत सुरु भएदेखि पृथ्वीनारायण शाहद्वारा कान्तिपुर विजयसम्मको जुन अवधि हो, टाइम हो, त्यसलाई चाहिँ मध्यकाल भनिन्छ। त मध्यकाललाई पनि विक्रम सम्वत 936 देखि 1537 सम्मको समयलाई पूर्व मध्यकाल भनिन्छ भने विक्रम सम्वत 1837 देखि 1825 सम्मको समयलाई उत्तर मध्यकाल भनिन्छ। हामीले पहिलो टपिक्समा नेपाल सम्वतको सुरुवात, नेपाल सम्वतको सुरुवात कसरी भयो, कसले गरेको हो, त्यस सम्बन्धमा हामी अध्ययन गर्नेछौँ। त नेपाल सम्वतको सुरुवात विक्रम सम्वत 936 को गोवर्धन पूजाको दिनबाट भएको थियो। अर्थात् विक्रम सम्वत 936बाट नेपाल सम्वत 1 सुरुवात भएको थियो। त नेपाल सम्वतको सुरुवात विक्रम सम्वत 936 को गोवर्धन पूजाबाट भएको थियो। त्यही भएर गोवर्धन पूजाको दिनलाई चाहिँ नेपाल सम्वतको नयाँ वर्षको रूपमा मान्ने गरिन्छ। प्रत्येक वर्ष गोवर्धन पूजाको दिनलाई नेपाल सम्वत अनुसार नयाँ वर्षको रूपमा मनाउने गरिन्छ। नेपाल सम्वतको सुरुवात शङ्खधर साख्वाले गरेका थिए। त नेपाल सम्वतको सुरुवात कसले गर्यो भन्ने सन्दर्भमा शङ्खधर साख्वाले चाहिँ नेपाल सम्वतको सुरुवात गरेका थिए। शङ्खधरले आफूसँग भएको सुनबाट सबै जनताको ऋण तिरिदिएकाले त्यसैको सम्झनामा विक्रम सम्वत 936 देखि नेपाल सम्वत चलेको हो। त बिहान नुहाउने जाने क्रममा विष्णुमतीको किनारबाट भएको बालुवा ल्याई घरमा चाहिँ त्यसलाई छुट्याएर त्यहाँबाट सुन निकाली यिनीसँग प्रशस्त सुन भएको थियो र त्यो सुन जनताको ऋण तिर्दिएर यिनले चाहिँ त्यसैको सम्झनामा विक्रम सम्वत 936मा गोवर्धन पूजाको दिन नेपाल सम्वतको सुरुवात गरेका थिए। नेपाल सम्वत 1 देखि मध्यकालको सुरुवात भएको मानिन्छ। भनेपछि मध्यकालको सुरुवात यो नेपाल सम्वत 1 देखि चाहिँ भएको मानिन्छ। दोस्रो टपिक्स रहेको छ पूर्व मध्यकालीन राजनीतिक अवस्था। त पूर्व मध्यकालमा नेपालको राजनीतिक अवस्था कस्तो थियो त्यस सन्दर्भमा यो टपिक्समा हामी चर्चा गर्छौँ। विक्रम सम्वत 936 देखि 1537 सम्मको समयलाई पूर्व मध्यकाल भने तापनि विक्रम सम्वत 1258 सम्म लिच्छवी वंशकै शासन थियो। त मध्यकाललाई पनि दुईटा समयमा विभाजन गरिएको छ। एउटा 936 देखि 1537 सम्मको समयलाई पूर्व मध्यकाल भनिन्छ भने 1537 देखि 1825 सम्मको समयलाई उत्तर मध्यकाल भनिन्छ। त पूर्व मध्यकाल 936 देखि 1537 सम्म रहे तापनि लिच्छवी वंशको शासन चाहिँ 1258 सम्म चाहिँ चलेको थियो। लिच्छवी वंशका अन्तिम राजा विजय कामदेवपछि मल्ल वंशको शासन सुरु भएको थियो। त लिच्छवी वंशका अन्तिम राजा विजय कामदेव थिए। तिनी पछि चाहिँ मल्ल वंशको शासन सुरु भएको थियो। लिच्छवी वंशलाई युद्धमा पराजित गरी विक्रम सम्वत 1258 मा मल्ल वंशको अरिमल्ल पहिलो राजा भई 15 वर्ष शासन गरेका थिए। त लिच्छवीका अन्तिम राजा विजय कामदेवलाई युद्धमा हराएर मल्ल वंशका पहिलो राजा अरिमल्लले चाहिँ लिच्छवी वंशलाई युद्धमा पराजित गरेका थिए र अरिमल्लले चाहिँ 15 वर्ष शासन गरेका थिए। विक्रम सम्वत 1274 मा अभय मल्ल राजा भई 38 वर्ष शासन गरेका थिए। मल्ल वंशका पहिलो राजा अरिमल्लपछि अभय मल्ल चाहिँ 38 वर्ष शासन गरेका थिए। पूर्व मध्यकालका एक प्रभावशाली राजा जयस्थिति मल्ल हुन्। त पूर्व मल्लकालमा पूर्व मध्यकालका एक प्रभावशाली राजा जयस्थिति मल्ल हुन्। यक्ष मल्लको शासनपछि नेपाल राज्य टुक्रिएको थियो। त यक्ष मल्ल मल्लवंशका एकजना राजा हुन्। यिनको समयदेखि नेपाललाई तीनवटा कान्तिपुर, ललितपुर, भक्तपुर गरी तीनवटामा विभाजन गरिएको थियो। त तेस्रो टपिक्स रहेको छ उत्तर मध्यकाल। विक्रम सम्वत 1537 मा राज्य टुक्रिएदेखि विक्रम सम्वत 1825 मा गोर्खा राज्यमा मिलेको अवधिलाई मध्यकाल भनिन्छ। त कान्तिपुरका राजाहरूको लिस्ट दिएको छ। 13 जना राजाहरू रत्नमल्ल, सूर्यमल्ल, अमरमल्ल, महेन्द्र मल्ल, शिवसिंह मल्ल, लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्ल लगायत जयप्रकाश मल्लसम्म राज्य गरेका थिए भने भक्तपुरका राजा राय मल्ल, सुवर्ण मल्ल, प्राण मल्लदेखि रणजित मल्लसम्मका मल्लहरूले शासन गरेका थिए भने ललितपुरकोमा राजाहरूमा रणमल्ल, विष्णु मल्ल, नरसिंह मल्ल, हरिहर सिंह मल्ल यसरी गर्दा गर्दै तेज नरसिंह मल्लसम्मका राजाहरूले शासन गरेका थिए। त हामी उत्तर मध्यकालका मल्ल शासकहरू र तिनका गरेका मुख्य कार्यहरूको बारेमा सामान्य अध्ययन चाहिँ यस पाठमा गर्नेछौँ। त के मुख्य शासकमा राजा जयस्थिति मल्लको नाम आउँछ। यिनले गरेका कार्यहरूमा पेशागत हक हितको संरक्षण, जग्गालाई अब्बल, दोयम, सिम र चाहार गरी चार भागमा विभाजन, घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने व्यवस्था, माना, पाथी, ढक, तराजुमा सुधार, चार वर्ण 64 जातको सामाजिक व्यवस्था, जातीय पेसा र पहिरनको व्यवस्था, गोपाल वंशावलीको रचना, यी चाहिँ जयस्थिति मल्लका प्रमुख कार्यहरू हुन्। त्यसपछि मल्ल शासकमा यक्ष मल्लको नाम पनि आउँछ। यक्ष मल्लद्वारा गरिएका मुख्य कार्यहरूमा भक्तपुर तौमडी टोलको मन्दिर, दत्तात्रेय मन्दिर, यक्षेश्वर मन्दिर, ललितपुरको भीमनाथ मन्दिर स्थापना गरेका थिए। त्यसपछि रत्नमल्लको नाम आउँछ। तामाको मुद्रा प्रचलन, तलेजु मन्दिर निर्माण, पशुपतिमा दक्षिणकाली, सप्तर्षि र अष्टमातृकाका मूर्ति स्थापना गरेका थिए। महेन्द्र मल्ल उपत्यकाका चाँदीको मुहर महेन्द्र मल्लले चलाएका, तलेजु मन्दिर नजिक महेन्द्रेश्वर महादेव मन्दिर निर्माण, सबै जनताले खाएपछि मात्र खाने राजा, जनताको मृत्युमा पनि छाक छोड्ने राजा। त महेन्द्र मल्ल चाहिँ जनताले खाइसकेपछि मात्रै खाना खाने गरेका थिए, जनताको मृत्यु भएकोमा पनि छाक चाहिँ छोड्ने गरेका थिए। यिनले चाँदीको मुहर चलाएका थिए, तलेजु मन्दिर नजिकको महेन्द्रेश्वर मन्दिर निर्माण गरेका थिए। यसरी चाहिँ महेन्द्र मल्लका यी प्रमुख कार्यहरू हुन्। लक्ष्मी नरसिंह मल्ल तलेजु भवानीको मन्दिर अगाडि खम्बा गाडेर सुनको मोलम्बा लगाइएको धातुको सिंह स्थापना, हनुमान ढोका दरबारको विस्तार, मोहन चोक, सुन्दरी चोक, नसल चोक, भण्डारखाल बगैँचाको निर्माण, हनुमान ढोका दरबार क्षेत्रमा विश्वरूपको सुनौली मूर्ति स्थापना, हनुमान ढोका बाहिर हनुमानको मूर्ति स्थापना, नसल चोकमा नृसिंहको मूर्ति स्थापना, गुहेश्वरी दक्षिणकालीको स्थापना, पशुपतिमा कोटिलिङ्ग स्थापना। यी चाहिँ लक्ष्मी नरसिंह मल्लका प्रमुख कार्यहरू हुन्। प्रताप मल्ल रानी पोखरीको निर्माण, गाई जात्राको 14 चलन चलाएका, साहित्यकार, सङ्गीत प्रेमी, न्यायप्रेमी, वज्रयोगिनी लगायत धेरै मन्दिरहरूको निर्माण गरेका, 15 भाषाका ज्ञाता। यसपछि जयप्रकाश मल्ल कुमारी चोक स्थापना, कुमारीको रथयात्रा आरम्भ, बालाजुको 22 मध्ये 21 धारा निर्माण, लक्ष्मी नरसिंह मल्ल पाटनको कृष्ण मन्दिर निर्माण, भण्डार खालको धारा पोखरी निर्माण चाहिँ सिद्धि नरसिंह मल्लले गरेका थिए। जगज्योति मल्ल भक्तपुरमा बिस्केट जात्रा सुरु गरेका थिए। भूपतिन्द्र मल्ल भक्तपुर दरबार क्षेत्रका कलाकृति 55 झ्याले दरबार मालती चोक निर्माण गरेका थिए। त यसरी चाहिँ मल्लकालको चाहिँ अन्त्य भएको थियो र पृथ्वीनारायण शाहले कान्तिपुर विजय गरेपछि नेपालमा शाहवंशीय शासन, नेपाल एकीकरणको अभियान सुरु भयो र नेपालको आधुनिक इतिहासको चाहिँ सुरुवात भएको थियो। त अभ्यास रहेको छ, तलका प्रश्नको उत्तर दिनुहोस्। यो वर्ष नेपाल सम्बत कति हो? त यो वर्षको नेपाल सम्बत अहिलेको विक्रम सम्बतबाट 936 घटाएर एक जोड्नु होला त नेपाल सम्बत निस्किन्छ। मध्यकालीन इतिहासबाट हामी के के सिक्न सक्छौँ? मध्यकालीन राजाहरूको नाम र कामको सूची तयार पार्नुहोस्। पूर्व मध्यकालीन कालमा उपत्यकाको राजनीतिक अवस्था कस्तो थियो? जयस्थिति मल्ल र राजा महेन्द्र मल्लबाट वर्तमानका राज्य सञ्चालकहरूले के के राम्रा काम कुरा सिक्नुपर्छ उल्लेख गर्नु।